वितक त यहाँदेखि उहाँसम्मको हुन्छ, अनि कहाँनिर राख्ने, तपाईँहरू कहाँ बस्ने, म कथा कताबाट गर्ने कथा हो कि हो? वितक त उहाँसम्मको भयो, कहाँ बस्ने हामी, सबै प्याक हुन्छ नि, सबैको विवेचन गरेर। ये 17 शतयुग के, अब कहो त्रेता के 29 नाम भए, 29 जना भएछन् त्रेता युगमा। त्रेता त सुने सुने जस्तै युग छ है, हो जस्तो लागिरहेको छ है। प्रथम त ब्रह्मा भयो, ब्रह्माको त ब्रह्मलोकमा राज्य छ, यो पनि ब्रह्माजीको कुरा ए हो रहेछ जस्तो जस्तो भयो ब्रह्माको कुरा। तापर मारीच नाम, मारीच नाम गरेका राजा भए। तापर कश्यप भयो, ए कश्यप मुनि त थाहा भयो नि, ओ यस यो हो 100% नि हो, अब चाहिँ हो जस्तो भयो। फेर सूरज इस ठामला को हो पनि सूर्य थाहा भएन फेरि। अब फेरि अगाडि तापर अरण्य भाला के हो यो त? एकचोटि उच्चारण गर्नुहोस् त तपाईँहरूले, उच्चारण नै हुँदैन यस्तो खालको राजा। विश्वामित्र इस ठाम, ए विश्वामित्र ऋषि त थाहा छ नि त, हो राजा भएकै हो, भएकै हो, कुरो सही रहेछ। फेर महामन्त्र भयो, महामन्त्र भनेको को? महामन्त्र त निज नाम हो होइन, राजा पनि रहेछन्। तापर स्त्री त्रिशङ्ख भयो, एकचोटि उच्चारण गर्नुहोस् त, त्रिशङ्ख, त्रिशङ्ख उच्चारणले तपाईँहरूलाई म संस्कृत पढाउँदा पनि हुने रहेछ, राम्रो उच्चारण राम्रो छ। तापर हरिश्चन्द्र होय, ए हरिश्चन्द्र राजाको त थाहा छ नि हामीलाई इतिहास, दानको पनि महादानी है, जसले सबै त्याग गरिदिए, ए हो रहेछ। अब मान्धाता कैयो से अगाडि मान्धाताको कुरा आउँछ। फेर राजा सगर भयो, ए सगर मुनिको कुरो त आउँछ है भागवत, सगरको 60,000 भागवतमा पनि आउँछ पुत्रहरूको कुरो। अनि फेर आशा मित्र ईश मित्र नाम, तापर भागीरथ भयो। ए भागीरथ मुनिले त के लिएर आएको? गङ्गा लिएर आएको हो कि होइन? ए हो रहेछ, भागीरथ मुनि भन्ने बित्तिकै गङ्गा लिएर आउने राजाको कुरो सही रहेछ, त सस्तो भयो होइन। अब यहाँ सुन्नुहोस्, यहाँ के छ भने तपाईँको रोहिताश्वदेखि सगरसम्मको 7 पिँढीहरू छन् यहाँ बिचमा। हरित, चम्प, सुदेव, विजय, अनि भरोक, वृक, बाहुक, अनि त्यस पछाडि सगर भएका हुन्। अब यिनीहरूको सबैको व्याख्या गर्दै जाँदा फेरि के हुन्छ सुन्दर साथी, यो लाइन पनि भरियो, यो लाइन पनि भरिन्छ बितक, अनि माताजी र पिताजीहरू दुवैजना बाहिर, म कता बस्ने, बितक कसले पल्टाउने, कसले बोकेर ल्याउने है, यिनीहरूको व्याख्यातिर नलागौँ। नभए विस्तरतुम प्रोक्तम होइन, वर्ष सतैरपि भनेको छ, अनेकौँ वर्ष हुँदा पनि हुँदैन। तापर भागीरथ भयो दिलीप जो इस ठाम। अब सगर पछाडि आशा मित्र नाम आउँदछ। सगर पछाडि भागवतमा चाहिँ असमञ्जस नाम आउँछ अनि अंशुमान आउँछ, र त्यो अंशुमान चाहिँ यो अपभ्रंश भएर आशा मित्र नाम यहाँ लेखिएको छ। तापर भागीरथ भयो, अब यो त थाहा भयो, दिलीप जो इस ठाम, दिलीप राजा त थाहा छ हामीलाई। तापर रघु भयो, रघु त रघुकुल रीत सदा चली आए, प्राण जाए पर वचन न जाए, कोही सोकी। फेर अज इस ठाम, अब अज भनेको को हो पनि, अजा भनेको त अर्कै लाग्छ अर्थ। तापर भयो दशरथ, ए दशरथको कुरा आयो हो रहेछ, दशरथको राजा है, 3जना रानीहरू, I know I know. ल फेर रामचन्द्र त नाम, रामचन्द्रजी त अब रामचन्द्र है भए, प्रकट कृपाल दीन दयाल, रामचन्द्रजी हो सही कुरो गर्नुभयो ल। तापर लव भयो, लव र कुश लव भएछन्। तापर अन्तर्भान, अब को अन्तर्भान थाहा भएन, छोडिदिउँ, थाहा नभएपछि। अब ए 29 त्रेता मिने, ल त्रेतामा यसरी 29 राजाहरू भए। अब ल्याउनु पर्यो नि त होइन, तपाईँहरूको 7 पिँढीहरू खोज्दै जाँदाखेरि पहिले यस्तो थिए, यस्तो भए, अनि यही भए।
मन्दिरको पनि त इतिहासको कुरोहरूमा त्यही आउँछ नि। पानी परेन है, के भयो? उजाड भयो है। थाहा छ कि छैन यो मन्दिरको कहानी तपाईँहरूलाई? मलाई त अलिअलि हाम्रो मामाश्रीले भन्नुभयो थाहा पाएको, अझै मलाई पनि आइडिया पुरै चाहिँ मलाई थाहा छैन, सुनाउनु होला। मलाई एकदम मन लाग्छ यस्तो कुराहरू। अनि पानी नपरेर पुरै उजाड भयो, गाउँ नै सबै बिजोग भयो, हाहाकार मचियो, अब के खाने के गर्ने सबै भोका। त्यति बेला यहीँका है जिजुबाजेहरूले, पिता पुर्खाले जब परमात्माको राज्यको एउटा हैन आरतीहरू गरेर धूपहरू जलाएर हैन दाजु मामाश्री नरिवलहरू यसरी जब पूजा गरिसके पछाडि त एकाएक वायु पुरै आएर पानी परे पछाडि त ब्रिटिस सरकार एकदम ह्याप्पी भएर अनि कति डलर पो दिएको थियो, कति थियो मामाश्री? बिर्सिनु भयो कि क्या हो तपाईँहरूले? 30 डलर कति भन्नुभएको थियो होइन? त्यो जे होस् एउटा त्यसरी अनि यो यहाँनिर एउटा मन्दिरको कुरोहरू भएको छ नि त होइन। जिजु बाजेहरूले यसो यसो गर्नुभयो अरे भनेर पो अनि अहिले हामीलाई म गर्व, म उहाँको है, हामी नेपालको गोर्खाहरू के भन्छौँ, गोर्खालीहरू ए हामी पृथ्वीनारायण शाहको सन्तान है, हामी बहादुर है। त्यस्तै गरेर यहाँ पनि अब यस्तो यस्तो हुँदै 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 गयो। अब द्वापरतिर जाउँ। द्वापरमा 29 जना अब त्रेताको राजाहरू भए पछाडि अनि द्वापर मुनिको द्वापर युगको राजाहरू 19 राजाहरूको विषयमा आउँछ। अब सबै 19 भए द्वापरमा प्रथम इन्द्र नाम, इन्द्र राजा त सुनेकै हो नि, हो रहेछ। तापर भयो चन्द्रमा, ए चन्द्रमा त थाहा छ होइन। फेर पूर्वा राजा इस ठाम, ल पुरुवा पुररुवा होइन, अय राजा तापर भयो, अब को को चिनिएन प्रभु। तापर शन्तनु भयो, ए शन्तनु मुनि त थाहा छ है अलिअलि, शन्तनु ठिक छ राइट। चित्र राजा कयो सोय, अब चित्रको विचित्रको, तापर विचित्र भयो, विचित्रै भयो। अब यो सुन्दा वितक सुन्दा पनि हजुरहरूलाई विचित्रै जस्तो लागिरहेको छ है क्या, विचित्रकै कुरा आउँछ। अब राम्रो कुरो त अब आउँदैछ अझै अझै। तापर पाण्डु भयो, ए पाण्डु त सुनेको है, पाण्डु पाण्डव होइन, अब ठिक भयो। फेर अर्जुन राजा आसला, अर्जुन त राजमै बसेकै छैन, के को नाम लेखेको हो यो अलिक होइन कि क्या हो। अन्त अर्जुन भनेको चाहिँ अब युधिष्ठिर राजा हुन्, तर पावर चाहिँ कसमा थियो? अर्जुनको एउटा थियो नि त्यो पराक्रम होइन। तापर अहिवर्ण कुमार, अब को को अहिवर्ण कुमार। फेर क्षेत्र नख नाम भन्नुहोस् त, यो नाम कसरी भन्ने हो, यो क्षेत्र नख अरे भन्नुहोस् त एकचोटि। ल को होस् नभन्नु। तापर शान्तनु भयो, शान्तनु मुनि होइन हो, शान्तनु फेरि होइन, शान्तनु अहिले पनि आएको थियो कतिवटा शान्तनु। बलिवान यस ठाउँमा बलिवान भए, निर्वाण भए, अब अर्को बलि चक्षु भए। तापर अब को को बलि चक्षु पनि थाहा थिएन, निर्वाण पनि थाहा थिएन, बुद्ध धर्मको निर्वाणतिर लागिरहेको थियो मन त। तापर परीक्षित भयो, ए परीक्षित राजा त थाहा भयो नि, अब भागवतमा सुन्छौँ नि 7 दिनको ओ ठिक रहेछ। जन्मेजय कयस, जन्मेजय मुनि हुनुभयो। यस्तो प्रकारले अब त्रेताको पनि राजाको कुरो आयो, द्वापरको पनि राजाको कुरो आयो। अब कुन युगको पालो आयो? कलियुगको पालो आयो। कलियुग हाम्रै युग होइन, अब ठिक छ, हाम्रो युगको राजाहरूको पनि नाम सुनौँ। अब कहौँ 20 कलियुग के 19 कहे द्वापर, 20 राजाहरूको आउँछ है व्याख्या। 29 त्रेता के कहीँ 17 सतयुग परस। अब कहौँ कलियुग के प्रथम तो जदु नाम, जदु कि यदु हो, जदु, जदु है को ताउ पर अजय पाल, फेर महिपाल। ए हाम्रो नेपालतिर त गोपाल महिषपालको कुरो थियो, त्यस्तै त्यस्तै हो कि जस्तो भयो होइन महिपालहरू। तापर गन्धर्वसेन, गन्धर्वसेन नाम गरेका राजा भए, थाहा भएन। मेरो चाहिँ अगाडि बढाउनुहोस्।
वीर विक्रमादित्य, ए विक्रमादित्य, विक्रम सम्मत, ठिक छ। तापर विक्रमा चक्र भएको थाहा भएन। गौरी पातशाला मुस्लिमहरू पो आउन थाले, अब त झन् के थाहा हुनु। सुल्तान अलाउद्दिन, आमामामा यस्तो त पढेर त कहिले पार लाग्नु नाम। तापर नसिरुद्दिन, कसरी पढ्नु यो उच्चारणै आउँदैन प्रभु। अगाडि बढ्दैछु। ता उपर अकबर, ए अकबर मुनि भए। अकबर मुनि त थाहा छ नि, अकबर बिरबल है हो रहेछ। यो अगाडिको तैमुर खै के के हो नाम पनि यतातिर नजाउँ है, यस्तो यस्तो नाम आउँदा त के भन्छ हौ जस्तो भयो, फेरि अकबर भनेपछि ए हो रहेछ भन्ने भयो। अनि त्यस पछाडि फेरि सलिम शाह हुँदै शाहजहाँ तिनपर, ए शाहजहाँ मुनि भए, त्यो त थाहा छ नि त हामीलाई। ता उपर औरङ्गजेब एक कलियुग के नाम। हेर्नुहोस् है, अब औरङ्गजेबको राज्य सुरु भयो। एक कलियुग के नाम, कहाँ कुरो कहाँ ठोकाउँदै हुनुहुन्छ भन्दाखेरि औरङ्गजेबलाई ल्याउँदै हुनुहुन्छ। जसरी रामलाई ल्याउनुभन्दा पहिले रावणलाई ल्याउनु पर्यो कि परेन हो? पर्यो नि। सत्ययुगमा हिरण्याक्ष र हिरण्यकश्यपी आउँछन् कि आउँदैनन्? प्रहलादलाई ल्याउनुभन्दा अगाडि हिरण्यकश्यपी आउँछ, हिरण्याक्षहरू आउँछन् बराहलाई ल्याउनुभन्दा अगाडि। त्रेतामा रावण कुम्भकर्णलाई ल्याउनु, के अरे रामलाई ल्याउनु पर्यो, यिनीहरू आउँदछन्। द्वापरमा शिशुपाल अनि को को छन्? दन्तवक्र, कंसहरू आउँछन्। पहिले कंस आएको हो कि अनि कृष्ण आएको भन्नुहोस् त? पहिले कंस आएको हो नि, कंसले नि गएर जेलमा लगेपछि पो अनि कृष्ण आउनुभयो त, हो कि होइन? अब हामी पनि यहाँ कसलाई ल्याउँदैछौँ अहिलेसम्मको चाहिँ विश्वास भयो नि। अब पुराण पनि बताउनु भयो, इतिहास पनि बताउनु भयो, बा विश्वास गर्दैनन् कि भनेर नामहरू भन्दै जानुभयो, फेरि चिने जानेको नामहरू भन्नुभयो, अकबरको नाम ल्याउनु भयो, शाहजहाँको नाम ल्याउनु भयो। अब औरङ्गजेबको नाम ल्याए पछाडि औरङ्गजेबले त अत्याचारहरू गर्दै गएछ, यति धेरै अत्याचारहरू गरो है पारावारै छैन। हिन्दू धर्महरूमा असुरौँले लगाया हिन्दू पर जेजिया, जेजिया नामको कर लगाउने होइन, अनि दिदीबहिनीहरूको इज्जतहरू लुट्ने, यस्तो यस्तो अत्याचार गरिरहेको थियो। धरती काँपिरहेको छ। जब धरती काँपिरहेको छ, भविष्य पुराणमा हेर्नुहुन्छ, जब यस्तो यस्तो अत्याचार भइसके पछाडि, अनाचार भइसके पछाडि, पापाचार भ्रष्टाचार भइसके पछाडि, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, युग युगमा म हुन्छु भन्नुभएको हो। सत्ययुगमा पनि हुनुभयो, त्रेतामा पनि हुनुभयो है, द्वापरमा पनि आउनुभयो, तर कलियुगमा त अब आउनु भएन। अनि विचार गर्दै जाँदा भविष्य पुराणमा त बुद्ध कल्कीको कुरो आउँछ। आगे अवतार होएगा बुद्ध कल्की इस ठाम। ल अगाडि बुद्ध र कल्की अवतार हुने कुराहरू पनि आउँदछ। त्यो भइसके पछाडि त कहिले हुनुहुन्छ भनेर यसो भविष्य पुराणहरू पल्टाउँदै जाँदा विक्रमस्य गुप्तेब्दे च सप्तदशाष्टत्रिकं यदा पुराणमा आउँछ, तदायं सच्चिदानन्दो यक्षरात् परतः परः। हेर्नुहोस्, जसरी द्वापर युगमा कंसको अत्याचार बढ्दै जाँदा गोलोकी आउनु पर्यो, द्वापर युगमा नै शिशुपाल र दन्तवक्र आदिको अत्याचार हुँदै जाँदा भगवान विष्णु वैकुण्ठबाट आउनु पर्यो। त्यसरी नै कलीमा पनि औरङ्गजेब जस्तो एउटा अत्याचारी आइरहेको बेलामा अत्याचार बढ्दै जाँदाखेरि त्यहाँनिर सच्चिदानन्द, जसरी त्यो द्वापरमा विष्णुको लीलामा गोलोकी फेरि आएर अनि गोलोकीमा पनि अक्षरातीतको आवेश आएको थियो। त्यसरी नै बुद्ध कल्की भनेर जुन शास्त्रले विष्णुको अवतार भनिदियो, त्यही बुद्ध कल्कीमा अक्षरातीतको आवेश पनि त्यहाँनिर आएर अब लीला गरेको कुरालाई चाहिँ यहाँनिर भन्नुहुन्छ। र त्यो गर्नुपर्ने कारण के भयो भनेर भन्दाखेरि त महितले च म्लेच्छानां राज्यवंश प्रवर्तते, म्लेच्छहरूको हाबी भयो। परस्पर विरोधे च अवरङ्गो भवेद यदा, हेर्नुहोस् त, च अवरङ्गो भवेद यदा, जब औरङ्गजेब चाहिँ राजा हुन्छ त्यति बेला नै त्यो परमात्मा आउनुहुन्छ है भन्ने कुरा है। भारते चेन्द्रियायाम हैन, अनि भारत देशको चाहिँ एउटा यो स्थानमा भारतवर्षमा बुद्ध आविर्भविष्यति स बुद्ध कल्की रूपेण क्षात्र धर्मेण तत्पर चित्रकूटे वने रम्ये सबै तत्र भविष्यति। हेर्नुहोस् त, यसरी भविष्य पुराणले भइसके पछाडि त अन्याय अत्याचार बढिरहेको क्रममा बुद्ध कल्की इस ठाउँमा बुद्ध कल्की यहाँ आउनुभयो। विजय अभिनन्द बुद्धजी और निष्कलंक अवतार, कायम करसी दुनिया त्रिगुणको उतारे पार। ल, यसरी आएर अब उतार्ने कार्य गर्नुहुन्छ। र अगाडि गएर महामतीजीले अन्तिममा भन्नुहुन्छ, श्री महामती कै ए साथजी। अब हजुरहरूलाई भन्दै हुनुहुन्छ, ए सुन्दर साथीहरू हो, तकबरवासीहरू हो, हजुरहरूले चियाहरू पनि टिप्नुहोस्, मलाई पनि नबिर्सिनुहोस् है, म फेरि बोलाउँदैछु, ए साथजी, ए सुन्दर साथजी, शास्त्र कहीँ यो कर शिष्यते अनेन इति शास्त्र अथवा शास्यते अनेन इति शास्त्र। शास्त्रले यो कुराहरू भनियो, शास्त्रको कुरोहरू त सुनियो। अब तकबरवासी हजुरहरूकै म वृत्तान्त भन्दैछु है। आगे अपनी पितक, अगाडि म हजुरहरूको वृत्तान्त सुनाउँदैछु। सो लिजो चित्त धर, चित्तमा धारण गरेर लिनुहोस् है भनेर भन्नुभएको छ। र सुन्दर साथी, हजुरले चित्तलाई परमात्मा चित्त चोरतिर लगाउनु भयो भने यो कुरा बुझ्न है एकदम इजी हुन्छ। यति भन्दै भन्दैमा आजको समय पनि पूर्ण भएको छ। र अन्तिममा कोही कोही मान्छे धाम जाने बेलामा अन्तिममा यसो भन्नुभएको थियो भन्ने चाहिँ सम्झिन्छ नि, अगाडिको त्यत्रो उपदेशहरू सबै बिर्सिन्छ, पछाडिको अन्तिममा यसो चाहिँ भन्नुभएको थियो नि। अन्तिममा मेरो पनि अब अन्तिममा अहिले परमधाम जाने बेला चाहिँ भएको छैन है, फेरि वितर्कले सुनाउने है। एउटा घरमा दरवाजामा चाबी रहेछ, ताला रहेछ, ताला लगाएको रहेछ। अनि ताला लगाएर दम्पतिहरू है सानो नानीहरू लिएर, यी बाबु यी नानी जत्रै, ऊ त्यो परको अर्को नानी पनि थियो यहाँ कति राम्री सानी सानी, यी नानीहरूलाई ल्याउनुहोस् ल, यिनीहरूलाई चक्लेटहरू हामी एकदम राम्रो एकदम welcome छ है नानीहरूलाई विशेष रूपमा। र त्यो सानो बाबुलाई पनि लिएर, नानीलाई लिएर अनि कहीँनिर घुम्न भनेर जानुभएको रहेछ। अनि घुम्न गइसके पछाडि फेरि फर्केर आउनुभएछ। अनि आउँदाखेरि त यसो चाबी खोलौँ भनेको चाबी त फेरि कहाँ झरेछ झरेछ क्या, अब कहाँ झरो झरो थाहा नै छैन। अनि अब घरको मालिकले, बाबाले है, फादरले के विचार गर्नुभएछ भन्दा पापाले अब यो तालालाई फोड्नुपर्छ भनेर एउटा हम्बर लगाएर चाहिँ अब हम्बरले तालालाई टक टक हान्दै हुनुहुन्थ्यो। त्यो सानो बालकले चाहिँ यसो हेरेको त पर चाबी, ए बाबा एकछिन पक्नु, चाबी मैले देखेँ। अनि चाबी लिएर आएछ। अनि चाबी लिएर आएपछि हम्बरले तिन चारचोटि हानेको त फुट्दैन। चाबी सानो लिएर आएको, भित्र घुसेर अनि भित्र पछाडि त ठ्याक्क खोलेको, खोलिएछ क्या ताला। ताला खोले पछाडि त बडो खुसी भए। अनि त्यति बेला यो हम्मरले चाबीलाई भनेछ, मानौ यिनीहरू बोल्दैछन् है, सत्ययुगमा त अब जे पनि बोल्दै, र हम्मरले भनेछ, ए चाबी त यति सानो, मेरो यो हम्मर हेर न, म कत्रो छु, मेरो चाहिँ तँ जस्तो चाबी त 100वटा बनिन्छ, तर म यत्रोले 3-4 चोटि मैले पनि प्रयास गरेको हो तर खुलेन। त यत्रो चाबी कसरी चाहिँ तैँले खोल्न सकिस् तालालाई भनेर भन्दाखेरि चाबीले बडो मिठो जवाब दिएछ। के दिएछ सुन्ने हो? हात उठाउनुहोस्। कृष्ण कन्हैया लाल की। चाबीले भनेछ, ओइ हम्बर, त बाहिर बाहिर ठोक्छस् क्या, बाहिर बाहिरतिर चाहिँ वाक्क लाउँछस्, ठोक्छस् होइन, तर म चाहिँ के गर्छु भने त ठुलो छस् तर तेरो अलिक बाहिर बाहिरतिर मात्रै छ ध्यान, म सानो छु, म पहिले दिलमा जान्छु, भित्र पस्छु, अनि भित्र पसे पछाडि त खोल्न त्यति समय नै लाग्दैन भनेर चाबीले भनेछ। त्यसरी नै हामी पनि कसैलाई जित्नु छ, उसलाई वशमा गर्नुपर्छ भने बाहिर बाहिरबाट हम्मर जस्तो हामीले रोल होइन, भित्रबाट चाबी जस्तो दिलमा पहिले पस्न सक्यौँ भने हामीले सम्पूर्ण विश्वलाई नै जित्न सक्दछौँ। बोले श्री कृष्ण कन्हैया लाल की। आउनुहोस् चौपाई दोहोऱ्याएर आजको वितक चर्चालाई विश्राम लिउँ। श्री महामती कै साथ जी शास्त्र कहे यूं कर,
शास्त्र कहे
आगे अपने बीतक,
आगे अपने
सो लीजे चित्त धर, सो लीजे चित्त धर। सबैले चित्तमा धारण गर्नुहुनेछ। सबैको जय होस्, सबैको मङ्गल होस्। प्रणाम।
पिया।